हे उतातिर फुल बसे फक्रेर, मङ्सिर गयो जाडैले कक्रेर।
खाँचो आगैको।
हे तिमलाई बरु हिटर छ तताउने, मेरो व्यथा खै कसलाई बताउने।
हे नसोचे है कालेले ढाड्छु, दुईटा खुट्टा हल्लारै रात काट्छु।
हे तिम्रो जस्तै हो मेरो रातनी, कहिले पनि हात गोडा नतात्ने।
हे तिमलाई न्यानो केही गरी नभए, ताथ्यो होला तिमीसम्म भए।
जान्थे बरै खाँदिन केहीको हार, गर्दै देखियो ज्यानको उपचार।
मलाई हुन्थ्यो भए नि रोगिनी, हिन मैस पैसो नि जोगिनी। खाँचो आगैको।
हे पाका रहेछौ तिमीले धेरै भेग, छैन मलाई त्यो चिजको आवश्यक।
हे निको पार्छु जरो र अरू, जवानीमा लागेका रोगहरू। खाँचो आगैको।
हे मन परेर हो साइनो जोडेको, बुझेरै हो तिमीलाई छोडेको।
हे त्यो घैँटोमा न कहिल्यै घाम लाउँछ, यस्ता केटी गोथेलाई काम लाउँछ।
नेपाल प्रशस्त बाजाहरू भएको स्थान हो। सृष्टिको प्रारम्भदेखि नै मनोरञ्जनसँगै विभिन्न ताल वाद्य यन्त्रको आविष्कार गरेर मानिसले सफलता प्राप्त गर्दै आएको देखिन्छ। मादल, सारङ्गी, टुङ्ना, डम्फु, नौमती बाजा जस्ता ठेट नेपाली बाजाहरूले नेपाल र नेपाली संस्कृतिको अस्तित्व राखी नेपाल र नेपालीलाई विश्व सामु चिनाएका छन्। नेपाली लोक बाजामा नेपाली ढुकढुकी बोलेको छ। लोक बाजाले राष्ट्रिय पहिचान पनि गराएका छन्। नेपाली लोक बाजाहरू कुनै फुकेर बजाइन्छ भने कुनै रेटेर बजाइन्छ, त्यसैगरी कुनै ठटाएर बजाइन्छ भने कुनै पिटेर बजाइन्छ। लोक बाजाको रक्षा जगेर्नाका लागि समाजकै सचेत समूहले अगुवाई गर्नु आवश्यक छ। नागरिक समाज, राजनीतिक समूह सँगसँगै संस्थाले नेपाली समाजको मौलिकतालाई स्थापित गरी राख्नतर्फ ध्यान दिनुपर्छ। लोक बाजा र लोक भाकाको संरक्षणका लागि दीर्घकालीन योजना बनाउने, नागरिकलाई मौलिक बाजाका बारेमा सचेत गराउनेतर्फ आवश्यक सचेतनामूलक कार्यक्रम पनि गर्नु जरुरी छ। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलो जुहारी र म छु साथमा ममता गुरुङ। सधैँ आज पनि हामी कार्यक्रम खेलो जुहारी लिएर उपस्थित भइसकेका छौँ। मलाई थाहा छ तपाईँहरू सधैँ झैँ आज पनि जुहारी घम्साघम्सी हेर्नका लागि धेरै नै आतुर हुनुहुन्छ। त्यसैले ढिला नगरिकन हामी कार्यक्रमतर्फ लाग्नेछौँ। सधैँ झैँ आफ्नो मिठो आवाजमा मिठो लोकभाका सुनाउनका निम्ति यो मञ्चमा स्वागत गर्दछौँ रामकुमार नेपालीलाई।
लाउरेको रेलमा फेसनै राम्रो, रातो रुमाल रेलमा खोकरी भिरेको। लाउरेको रेलमा फेसनै राम्रो, रातो रुमाल रेलमा खोकरी भिरेको।
त सेतो जागे गलबन्दीलाई बेरी। हे मुसमुस हाँसिन् चुल्ठो कुथी तरुनीलाई हेरी। हे बसेकी छे कान छिनानी नयाँ लुगा फेरि। हे कोर्के आँखालाई हेर्छन् लाउरे आउँदाखेरि, लाउरेको रियलमै फेसनै राम्रो, रातो रुमाल रेलमै खोकरी भिरेको। ए लाउरेको रियलमै फेसनै राम्रो, रातो रुमाल रेलमै खोकरी भिरेको। छि कस्तो रहेछ भेना के न हो गम्केको। हे त्यस्तो हेर्दा फुरुङ्ग भए लाउरे हेर चम्केको। हे लेकिन साली क्या है भन्दै लु त हेर्छन् के को। हे किन घुम्छस् लाउरे दाही लुट्न हुन् पल्केको। लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खोकरे भेरेको। ए लाउरेको रियलमै फेसनै राम्रो, रातो रुमाल रेलमै खोकरी भिरेको। रातो रुमाल रेलमै खोकरी भिरेको। रातो रुमाल रेलमै खोकरी भिरेको।
यो मिठो प्रस्तुतिको लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद। अब भने पालो भइसकेको छ छोटो मिठो व्यापारिक विश्रामको। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन एचडी। यो छोटो मिठो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलो जुहारी। जुहारी 7 दिन र रातसम्म फैलाएको भनिन्छ, तर हाम्रो कार्यक्रममा तोकिएको नियमित समयले गर्दा हामीले सीमित समयमै जुहारी सकाउन पर्ने हुन्छ। त्यसैले जुहारीको घम्साघम्सी निकै मनोरञ्जनात्मक हुन्छ। तर जुहारी सुरु गर्नु अघि पाहुनाको स्वागत त जरुरी छ। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रो पाहुनालाई। सदाझै आज पनि हाम्रो कार्यक्रममा रौनकता प्रदान गर्नका लागि हाम्रा पाहुनाहरू आइसक्नु भएको छ। पुरुष समूहको नेतृत्व गर्दै हुनुहुन्छ सविन आचार्यजी र महिला समूहको नेतृत्व गर्दै हुनुहुन्छ मनु सुनार र उहाँको समूह। स्वागत छ यहाँहरूलाई कार्यक्रम खेलो जुहारीमा।
धन्यवाद।
छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले, अरे लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। नमस्कार नमस्कार।
आज त निकै रमाइलो मुडमा छौ त।
आज मैले एउटा डाँडामा पोखरी देखिरहेको छु, त्यही भएर
पोखरी? कस्तो पोखरी?
पुरै डाँडामा र भिरमा, आज भिरमा पोखरी देखिरहेको छु मैले।
मैले भनेको चाहिँ मैले अलिकति बुझिनँ है।
बुझेन? आज जो नयाँ पाहुना आउनु भएको छ नि केटीबाट, केटीको डाँडो गालाको डाँडा हेर्नु त कत्रो पोखरी छ।
हजुर। ए
त्यो पोखरी देखेर पुरै म भित्र नै पुरै गर्जिँदै आएको।
मेरो पनि त छ नि
त्यो भएर कसले याद गर्छ र सधैँ देख्ने मान्छेको कसले याद गर्छ? जो जो नयाँ आउँछ नयाँ नयाँ मान्छेको म हरेक कुरा याद गर्छु, पछि त्यही नामले बोलाउनु पाइन्छ नि त।
है, जिस्काउन त कति माहिर है।
अरे त मेरो कामै जिस्किने, ठट्टा गर्ने, केही सिक्ने केही जान्ने त हो नि।
ल ल, के सिक्न छ सिकिहाल, के जान्नु छ जानिहाल नि त। ल
जानिहाल्ने हो, सिकिहाल्ने हो। म त नयाँ नयाँ मान्छे आए बेलामा त म त जानी पो हाल्ने हो त।
जानी पो हाल्ने हो, तर अब त भन्नु नपर्ने होला के मैले।
ए ल ल बुझे बुझे, खालि बस्नु भन्ने त होला नि।
टाढाबाट आउँछ अनि त्यसपछि खुट्टा दुख्छ भनेर सधैँ बस्नको लागि यहाँ तयार हुन्छौँ हामी चाहिँ। अनि
पिर्का तयार छ। सविनजी दुस्रे फुस्रे हुनुभएको छ, दही हिँड्दै आउनु भयो र।
होइन, यो काठमाडौँको धुलो यस्तै छ, त्यही भएर बाहिर।
तर धुलै मुलो भए पनि चिटिक्कै देखिनु भएको छ है ढाका टोपीले गर्दा
सानैदेखि गोरै हो नि त मान्छे।
है। मनु, तपाईँको डाँडामा कत्रो पोखरी त है।
हजुर।
आजभोलि त यो बनाउने चलन पनि छ र, तपाईँहरूले के बनाएको कि पहिलेदेखि हो?
होइन नै।
पहिलेदेखि।
हजुर।
त्यसलाई के भन्छ अरे?
डाँडाको पोखरी।
डाँडा पोखरी नै हो? ओ नि त। ल ठिक छ, कति राम्रो देखिनु भएको छ है। त्यतिले पनि मान्छेलाई, केटी मान्छेलाई यसै राम्री, फेरि मलाई केटी मान्छे पर्लाई मनपर्ने है। त्यसमाथि यो डाँडाको खोपी टोले त यति राम्रो देखिनु भएको छ कि कुरो नगरौँ, यति राम्रो। अनि कहाँदेखि आउनुभयो?
धादिङदेखि।
आहा, धादिङ जिल्ला बैरेनी आएको, धादिङ जिल्ला बैरेनी आएको, डाँडामा पोखरी भएको मैयालाई भेटाएको, घुम्तीनिर लेट भयो, सानो मनुलाई जारीमा भेट भयो। म नि गाउँछु नि अलिअलि,
तर नि आज दिन एकदमै उज्यालो भइरहेको थियो बिहानबाट होइन, किन रहेछ भनेको त यी गर्नुहोस् त एकचोटि।
गर्दिनँ।
दाँत टिलिक्क टल्काएर आउनु भएको छ।
पहिला तिमीलाई खुब खुब मलाई जिस्काउँथ्यौ नि, गाउँडाको सोझो बुङ्गो लाटो गाडो बुङ्गो भन्ने मलाई हेप्थ्यौ नि, दाँत किन नबाँधे भनेर आज यी किन्या छु, ल्या छु, यी यसले गरेको बरस
कति कति दिनपछि कि कति महिनापछि गरेको?
वर्ष भन न, के को महिना?
वर्षै पो हो।
यो त मैले पहिलोचोटि लगाएको, मैले अस्ति भने नि पहिला लाउँदाखेरि रगतै रगत, रक्त मुछेल रगत आयो छोडिदिएको। पहिला त्यही अँगारले बाजिरहेको नि त, दाँतमा कालो गुली त्यो, अनि यसले माझेको त बहुत दुख्ने। अनि आधा किनेको गोडा 30 रुपियाँ किनेको यो, किनेको यसले माझेको यी।
यो चाहिँ कहाँबाट किन्यौ
ल हेर्नुहोस् कति गोरो छ यी, गोरो छैन? तर के कुरो चाहिँ आइला भने मेरो दाँत झर्न लागेको छ है, यो बुढाबुढी पनि हुन लाग्यो, दाँत झर्न लाग्छ है। अब अर्को पटक आउँदा मैले नयाँ दाँत हाल्दा अझ उज्यालो बत्ती बालो नपर्ने तरिकाले आउँछु म,
भनेपछि हामी यहाँ बत्ती नबालिकन बस्छौँ होइन, तिमी चाहिँ उताबाट यहीँ गर्दै आऊ
सकिन्छ त्यस्तै भएर आउँछु, हुन्छ उज्यालो बाल्दै आउँछु। अनि थोरै कुरा जान्न मन लाग्छ तपाईँसँग। अनि कति समय भयो हजुर यो क्षेत्रमा लाग्नु भएको है, के के गर्नुभयो होला? यो ठाउँमा आउनु त धेरै मिहिनेत गर्नुपर्छ अरे नि है।
मेहनतै गर्नुपर्ने रहेछ सुरुमा। म लकडाउनभन्दा अगाडि चाहिँ 8-9 महिना, त्यसपछि लकडाउन भएको, अहिले कस्तो भन्ने अब 1-1.5 वर्ष, 1.5 वर्ष जति भयो भनौँ।
1.5 वर्षमै गीत गाउन सक्ने हुनुभएको?
कोसिस गर्दैछु भनौँ अहिले पनि अब।
अझै नै कोसिसमै हुनुहुन्छ?
हजुर।
ए भनेपछि धेरै सङ्घर्ष गर्नुभयो है जिन्दगीमा।
सुरुवाती दिनमा त सबैले गर्नै पर्छ, मैले पनि गरेँ, अझै नि गर्दैछु।
यो सङ्घर्ष गर्दाखेरि जुत्तो फाट्दो रहेछ कि कपडा फाट्दो रहेछ कि घाँटी फाट्दो रहेछ?
सबै थोक फाट्दो रहेछ।
सबै है, तर जिन्दगी फाट्न भन
जिन्दगी त फाट्दैन।
है। ल ठिक छ। मनोजी,
हजुर।
कति मिठो हजुर भनेको, के कति मिठो हजुर भनेको। अहो, अनि हजुर चाहिँ कति बन्यो यो क्षेत्र आला?
म त भयो 3-4 वर्षै भइसक्यो।
3 र 4 त 7 हुन्छ, 3 कि 4
भयो 4 वर्ष जति भयो।
हो?
हजुर।
ए हजुरले पनि धेरै सङ्घर्ष गर्नुभयो होला है,
सङ्घर्ष गरेकै भन्नु पऱ्यो है, तर
नगरे त कसरी यसरी गाउन सक्ने भइन्छ होइन? अनि के बिहार्नु हो?
खोइ त नि तपाईँले लानुहुन्न, कोसँग गर्नु?
यिनले पनि देख्ने बित्तिकै मन पारिन्। भोलि त अझ टिलिक्क दाँत पारेर आउँछु म।
टिलिक्कै।
मन पार्नु भयो
असाध्यै तपाईँको टोपी नै मन पऱ्यो क्या।
टोपी?
हजुर।
ओ यो टोपी त कति राम्रो छ, कति राम्रो छ। टोपी हरायो भने त फेरि मलाई मन नपर्ने होला नि त, फेरि
होइन, म अर्को ल्याइदिउँला नि थिएन भए।
अर्को ल्याउने।
अनि
ल ठिक छ, यो कपडा किनेको 2 साल भयो, टोपी किन पनि 2 साल भयो, अर्को 2 साललाई फेरि पाइने भएँ मैले होइन त?
हजुर।
ल ठिक छ। इसाराले बोलाउँ कि नानीलाई कि समाउँदैन हातैमा,
अब पाले के को भइसकेको छ अरे?
बेरेको बेरेको। ल
सबै कुरा थाहा पाइसकेको छ नि।
जानिसक्यो नि अब त, हौ कहाँबाट त्यस्तो बुद्धु छ, जानिसक्यो। ब्रेक ल जाऊ।
ब्रेक। अब भने कार्यक्रम खेलो जुहारीमा भइसकेको छ छोटो मिठो व्यापारिक विश्रामको। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन HD। अब पालो भइसकेको छ छोटो मिठो व्यापारिक विश्रामको। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन HD।
विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खेलौँ जुहारी र म छु हजुरको साथमा कार्यक्रम सञ्चालिका ममता गुरुङ। अबको पालो कार्यक्रममा विशेष प्रस्तुति जुहारी घम्सा घम्सीको। सबैजना तयार हुनुहुन्छ होइन त?
रेडी
भनेपछि अब चाहिँ सुरु गरौँ है त।
गरौँ।
हे उतातिर फुल बसे फक्रेर, मङ्सिर गयो जाडैले कक्रेर। खाँचो आगैको बल्ल बल्ल पुस कटाए चिन्तामा गएको। उतातिर फुल बसे फक्रेर, मङ्सिर गयो जाडैले कक्रेर। चिन्ता गएको ए बल्ल बल्ल पुस कटाए चिन्तामा गएको। ए बल्ल बल्ल पुस कटाए चिन्तामा गएको।
हे हिँड्छौ तिमी जहिले नि रिसैले, गयो पुसा अहिले नि चिसैले, खाँचो आगैको बल्ल बल्ल पुस कटाए चिन्तामा गएको। हिँड्छौ तिमी जहिले नि रिसैले, बल्ल पुस कटाए चिसैले, खाँचो आगैको बल्ल बल्ल पुस कटाए चिन्तामा गएको। बल्ल बल्ल पुस कटाए चिन्तामा गएको।
हे न्यानो भएन हिटरै तापेनी, ब्ल्याङ्केट माथि सिरकै खापेनी। खाँचो आगैको ए बल्ल बल्ल पुस कटाए चिन्तामा गएको। न्यानो भएन हिटरै तापेनी, ब्ल्याङ्केट माथि सिरकै खापेनी। खाँचो आगैको ए बल्ल बल्ल पुस कटाए चिन्तामा गएको। ए बल्ल बल्ल पुस कटाए चिन्तामा गएको।
हे तिमीलाई बरु हिटर छ तताउने, मेरो व्यथा खै कसलाई बताउने। बल्ल बल्ल पुस कटाए चिन्तामा गएको। तिमीलाई बरु हिटर छ तताउने, मेरो व्यथा खै कसलाई बताउने। चिन्तामा गएको बल्ल बल्ल पुस कटाए चिन्तामा गएको। बल्ल बल्ल पुस कटाए चिन्तामा गएको।
हे नसोचे है कालेले ढाँट्छु, दुईटा खुट्टा हल्लारै रात काट्छु। आगैको बल्ल बल्ल पुस कटाए चिन्तामा गएको। नसोचे है कालेले ढाँट्छु, दुईटा खुट्टा हल्लाएर रात काट्छु। खाँचो आगैको ए बल्ल बल्ल पुस कटाए चिन्तामा गएको। ए बल्ल बल्ल पुस कटाए चिन्तामा गएको।
हे तिम्रो जस्तै हो मेरो रातनी, कहिले पनि हात गोडा नतात्ने। बल्ल बल्ल पुस कटाए चिन्तामा गएको। तिम्रो जस्तै हो मेरो रातनी, कहिले पनि हात गोडा नतात्ने। खाँचो आगैको ए बल्ल बल्ल पुस कटाए चिन्तामा गएको। बल्ल बल्ल पुस कटाए चिन्तामा गएको।
हे तिमलाई न्यानो केही गरी नभए, ताथ्यो होला तिमीसम्म भए। खाँचो आगैको ए बल्ल बल्ल पुस कटाए चिन्तामा गएको। तिमलाई न्यानो केही गरी नभए, ताथ्यो होला तिमीसम्म भए। खाँचो आगैको ए बल्ल बल्ल पुस कटाए चिन्तामा गएको। बल्ल बल्ल पुस कटाए चिन्तामा गएको।
हे तिम्रै जस्तो छ अब पालो, सिरक पनि छ मेरो पातलो।
खाँचो आगैको ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, यिनै कुरा दुइटैलाई गाह्रो, जवानीमा लागेको जाडो। खाँचो आगैको ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको।
हे जाति विधि झन् चिसो लाको छ, त्यही चिसोले एलर्जी भएको छ। खाँचो आगैको बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, जाति विधि झन् चिसो लाको छ, त्यही चिसोले एलर्जी भएको छ। खाँचो आगैको ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको।
हे यस्तो हुन थालेको भो कति, एलर्जीको मसँग छ ओखती। खाँचो आगैको बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, यस्तो हुन थालेको भो कति, एलर्जीको मसँग छ ओखती। खाँचो आगैको ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको।
हे पिर गर्छन् है मेरो नि सबैले, निको भएन किनेको दबाईले। खाँचो आगैको बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, पिर गर्छन् है मेरो नि सबैले, निको भएन किनेको दबाईले। खाँचो आगैको ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको।
हे लाउनु पर्ने देब्रे कि दाहिने हो, छुट्टै खालको ओखती चाहिने हो। खाँचो आगैको बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, देब्रे कि दाहिने हो, छुट्टै खालको ओखती चाहिने हो। खाँचो आगैको ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको।
हे कस्तो खालको ओखती दिए, लुतो भन्दै ज्वरोको ल्याइदिए। बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, कस्तो खालको ओखती दिए, लुतो भन्दै ज्वरोको ल्याइदिए। गएको ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको।
हे भन्छौ तिमी हातमा लुतै छ, मेरो फेरि ध्यान जति उतै छ। खाँचो आगैको ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, भन्छौ तिमी हातमा लुतै छ, मेरो फेरि ध्यान जति उतै छ। खाँचो आगैको ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको।
हे भन्छौ तिमी लाके छु त्यतै ध्यान, रोगै रोगले गइसक्यो मेरो ज्यान। बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, भन्छौ तिमी उतै छ मेरो ध्यान, रोगै रोगले गइसक्यो मेरो ज्यान। खाँचो आगैको ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, अरे बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको।
हे मलाई हुन्थ्यो भए नि रोगिनी, हिन मैसा पैसो नि जोगिनी। खाँचो आगैको ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, हुन्थ्यो मलाई भए नि रोगिनी, हिन मैसा पैसो नि जोगिनी। खाँचो आगैको ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको।
जान्थे बरै खाँदिन केहीको हार, गर्दैदेखि यो ज्यानको उपचार। खाँचो आगैको बल्ल बल्ल पुस्कटाए, चिन्तामा गएको जानिदिए खान्थिन केहीमा हार, गर्दैदेखि यो ज्यानको उपचार। खाँचो आगैको ए बल्ल बल्ल पुस्कटाए, चिन्तामा गएको, अरे बल्ल बल्ल पुस्कटाए, चिन्तामा गएको।
हे तिम्रा लागि छुहेर म सक्ने, निको पार्छु डाक्टरले नसक्ने। खाँचो आगैको बल्ल बल्ल पुस्कटायो, चिन्तामा गएको। तिम्रा लागि हेर्ने म सक्ने, निको पार्छु डाक्टरले नसक्ने। खाँचो आगैको ए बल्ल बल्ल पुस्कटाए, चिन्तामा गएको। बल्ल बल्ल पुस्कटाए।
हे मरी हत्ते के साह्रो गर्यौ र, केसको डाक्टर ज्यान तिमी पार्यौ र। खाँचो आगैको बल्ल बल्ल पुस्कटाए, चिन्तामा गएको, मरी हत्ते के साह्रो गर्यौ र, के को डाक्टर ज्यान तिमी पार्यौ र। खाँचो आगैको ए बल्ल बल्ल पुस्कटाए, चिन्तामा गएको, अरे बल्ल बल्ल पुस्कटाए, चिन्तामा गएको।
हे निको पार्छु ज्वरो र जवानीमा लागेका रोगहरू। खाँचो आगैको बल्ल बल्ल पुस्कटाए, चिन्तामा गएको। निको पार्छु ज्वरो र जवानीमा लागेका रोगहरू। खाँचो आगैको बल्ल बल्ल पुस्कटाए, चिन्तामा गएको। बल्ल बल्ल पुस्कटाए, चिन्तामा गएको।
हे पाका रहेछौ तिमीले धेरै भेग, छैन मलाई त्यो चिजको आवश्यक। खाँचो आगैको बल्ल बल्ल पुस्कटाए, चिन्तामा गएको, पाका रहेछौ तिमीले धेरै भेग, छैन मलाई त्यो चिजको आवश्यक। खाँचो आगैको ए बल्ल बल्ल पुस्कटाए, चिन्तामा गएको, अरे बल्ल बल्ल पुस्कटाए, चिन्तामा गएको।
हे मनी आँट्छु तिमीले नि आँट, नत्र जाडो हट्दैन जिउबाट। खाँचो आगैको ए बल्ल बल्ल पुस्कटाए, चिन्तामा गएको। मनी आँट्छु तिमीले नि आँट, नत्र जाडो हट्दैन जिउबाट। खाँचो आगैको ए बल्ल बल्ल पुस्कटाए, चिन्तामा गएको। बल्ल बल्ल पुस्कटाए, चिन्तामा गएको।
हे अहिले जोबान गर्दिन बैना, अब जाडो छ क्यारे एक महिना। खाँचो आगैको बल्ल बल्ल पुस्कटाए, चिन्तामा गएको, अब जोबान गर्दिन बैना, अब जाडो एक महिना। खाँचो आगैको बल्ल बल्ल पुस्कटाए, चिन्तामा गएको, मैले बल्ल बल्ल पुस्कटाए, चिन्तामा गएको।
हे तिमीले कुरा सुहाउँदिलो गर, एक माघले कहाँ जाडो जान्छ र। खाँचो आगैको ए बल्ल बल्ल फुस्कटाए, चिन्तामा गएको। तिमीले कुरा सुहाउँदिलो गर, एक माघले कहाँ जाडो जान्छ र। खाँचो आगैको बल्ल बल्ल फुस्कटाए, चिन्तामा गएको। बल्ल बल्ल फुस्कटाए, चिन्तामा गएको।
हे तिमीलाई के थाहा कति पिर खटाए, यत्रो पुसको लामो रात कटाए। खाँचो आगैको बल्ल बल्ल पुस्कटाए,
जाडै हुन्छ फागुन र चैतनी, खाँचो आगैको ए बल्ल बल्ल पुस कटाए चिन्तामा गएको, तिमीले कुरा बुझेको खै त नि, जाडै हुन्छ फागुन र चैतनी, खाँचो आगैको बल्ल बल्ल पुस कटाए चिन्तामा गएको, ए बल्ल बल्ल पुस कटाए चिन्तामा गएको।
एहे अँधेरी रात हुँदैन जुनमा, ए पुसमा जस्तो नहुँदैन फागुनमा। बल्ल बल्ल पुस कटाए चिन्तामा गएको, अँधेरी रात हुँदैन जुनमा, पुसमा जस्तो हुँदैन फागुनमा। खाँचो आगैको बल्ल बल्ल पुस कटाए चिन्तामा गएको, बल्ल बल्ल पुस कटाए चिन्तामा गएको।
हे किन अहिले तर्केर हिँड्छौ, झरी पर्दा यही ज्यानलाई सम्झिन्छौ, खाँचो आगैको बल्ल बल्ल पुस कटाए चिन्तामा गएको, किन अहिले तर्केर हिँड्छौ, झरी पर्दा यही ज्यानलाई सम्झिन्छौ, खाँचो आगैको बल्ल बल्ल पुस कटाए चिन्तामा गएको, ए बल्ल बल्ल पुस कटाए चिन्तामा गएको।
एहे अस्ति पनि पर्या थियो पानी, एक्लै बस्छु बोलाउन नजानी। आगैको बल्ल बल्ल पुस कटाए चिन्तामा गएको, अस्ति पनि पर्या थियो पानी, एक्लै बस्छु बोलाउन नजानी। खाँचो आगैको बल्ल बल्ल पुस कटाए चिन्तामा गएको, अरे बल्ल बल्ल पुस कटाए चिन्तामा गएको।
हे त्यो घैँटोमा न कहिल्यै घाम लाउँछ, यस्ता केटी गोथेलाई काम लाउँछ, खाँचो आगैको ए बल्ल बल्ल पुस कटाए चिन्तामा गएको, त्यो घैँटोमा न कहिल्यै घाम लाउँछ, यस्ता केटी गोथेलाई काम लाउँछ, चिन्ता आगैको ए बल्ल बल्ल पुस कटाए चिन्तामा गएको, ए बल्ल बल्ल पुस कटाए चिन्तामा गएको।
एहे हेर्छ बरु त्यो गोथेरैले, तिमी अब मर्ने भौ ठिरैले। आगैको बल्ल बल्ल पुस कटाए चिन्तामा गएको, हेर्छ बरु त्यो गोथेरैले, तिमी अब मर्ने भौ ठिरैले। खाँचो आगैको बल्ल बल्ल पुस कटाए चिन्तामा गएको, अरे बल्ल बल्ल पुस कटाए चिन्तामा गएको।
हे यो मनुले साह्रै झ्याउ गरी, ए तिमी भन्दा ममता सुन्दरी, आगैको ए बल्ल बल्ल पुस कटाए चिन्तामा गएको, यो मनुले साह्रै झ्याउ गरी, ए तिमी भन्दा ममता सुन्दरी, खाँचो आगैको ए बल्ल बल्ल पुस कटाए चिन्तामा गएको, ए बल्ल बल्ल पुस कटाए चिन्तामा गएको।
एहे जस्तो पाए नजरै लाउँदैनौ, भुइँमै टाउको ठोके नि पाउँदैनौ। खाँचो आगैको बल्ल बल्ल पुस कटाए चिन्तामा गएको, जस्तो पायो नजरै लाउँदैनौ, भुइँमा टाउको ठोके नि पाउँदैनौ। खाँचो आगैको बल्ल बल्ल पुस कटाए चिन्तामा गएको, बल्ल बल्ल पुस कटाए चिन्तामा गएको।
हे हेर्छु मलाई खोइ कसले रोक्ने हो, एकेको भुइँमा मुटुमै ठोक्ने हो, खाँचो आगैको ए बल्ल बल्ल पुस कटाए चिन्तामा गएको, हेरौँ मलाई खोइ कसले रोक्ने हो, के को भुइँमा मुटुमै ठोक्ने हो, खाँचो आगैको ए बल्ल बल्ल पुस कटाए चिन्तामा गएको, ए बल्ल बल्ल पुस
हेर्दैमा चिन्छ, जाडो महिना राख्छ र छोडिदिन्छ। बल्ल बल्ल पुस्कटाए चिन्ता गएको, कस्तो भनी हेर्दैमा चिन्छ, जाडो महिना राख्छ र छोडिदिन्छ। खाँचो आगैको बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, अरे बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको।
हे ममता तिमीले मेरो मन जितल, गर्मीमा नि पार्दिन्छिन् शीतल। खाँचो आगैको ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको। ममता तिमीले मेरो मन जितल, गर्मीमा नि पार्दिन्छिन् शीतल। खाँचो आगैको ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको। ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको।
एहे खोज्या रहेछ उनलाई नै मनाउने, तिम्रै ज्यान छ झन् गर्मी बनाउने। खाँचो आगैको बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, खोज्या रहेछ उनलाई मनाउने, तिम्रै ज्यान छ झन् गर्मी बनाउने। खाँचो आगैको बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, अरे बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको।
हे एकअर्कालाई हुइने भो गुनलाई ने, मलाई जस्तै भा होला उनलाई नि। खाँचो आगैको ए बल्ल बल्ल फुस्कटाए चिन्तामा गएको। एकअर्कालाई भइने भो गुनलाई नि, मलाई जस्तै भा होला उनलाई नि। खाँचो आगैको ए बल्ल बल्ल फुस्कटाए चिन्तामा गएको। ए बल्ल बल्ल फुस्कटाए चिन्तामा गएको।
एहे अर्का कुरा हामीलाई के थाहा त, बुझ्या होलिन् तिमीको व्यथा त। बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, अर्का कुरा हामीलाई के थाहा त, बुझ्या होलिन् तिम्रो नै व्यथा त। खाँचो आगैको बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, अरे बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको।
हे मेरो उनले उनको चाहिँ म बुझ्ने, ए तिमी जस्तो कहाँ छ र नबुझ्ने।
आहा
खाँचो आगैको बल्ल बल्ल फुस्कटाए चिन्तामा गएको। मेरो उनले उनको चाहिँ म बुझ्ने, तिमी जस्तो कहाँ छ र नबुझ्ने। खाँचो आगैको बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको। ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको।
एहे मन परेर हो साइनो जोडेको, बुझेरै हो तिमीलाई छोडेको। खाँचो आगैको बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, मन परेरै हो साइनो जोडेको, बुझेरै हो तिमीलाई छोडेको। खाँचो आगैको बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, अरे बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको।
हे ममताको सहारा भइने भो, उता रोजी यता कि लैने भो। खाँचो आगैको बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको। ममताको सहारा भइने भो, उता रोजी यता कि लैने हो। खाँचो आगैको ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको। बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको।
एहे चिसोमा त मै मात्रै भाछ, तातौ जाडो तिम्रो नै दिन आछ। खाँचो आगैको बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको, चिसोमा त मै मात्रै भाछ, तातौ जाडो तिम्रो नै दिन आछ।
खाँचो आगैको ए बल्ल बल्ल पुस्कटाए चिन्तामा गएको। बल्ल बल्ल पुस्कटाए
होला, त्यो झगडाले गर्छ। तर तपाईँहरूको गीतले चाहिँ हप हप्ती भित्रारी पसिना आएर, कुहिरोबाट पसिना चुइएर, नाका टुप्पारी पसिना चुइएर उधुमै भयो।
आज एकदमै रमाइलो भयो होइन त गोथे?
एकदम रमाइलो काइटा।
जुहारी त यहीँ टुङ्गियो, तर तिम्रो कुरा भने अझै टुङ्गिएको छैन।
मेरो त जहिले पनि लामै कुरा हुन्छ, हत्तपत्त म टुङ्गाउँदिनँ के।
त्यसैले अब तिम्रो कुरा त टुङ्गिएन होइन, अर्को श्रृङ्खलामा पनि फेरि तिमी आइहाल्छौ नि तिम्रो कुरा सुनाउनको लागि।
बोलाउँछु हौ,
मैले त सधैँ बोलाउँछु नि तिमीलाई,
नबोलाए पनि आउँछु नि, आउँछु। यति राम्रो मान्छेहरू आउँछ, नआउने कुरो हुन्छ, आउँछु म त।
आउँछु अनि जिस्काउँछु होला नि होइन त?
ए जिस्काउने हो, मजा लुट्ने हो गीतबाट।
ल भने अब भन्ने चाहिँ कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ, अब भने बिदा माग्ने बेला भइसकेको छ।
आइसकेका छौँ, ल गाथो पारिदिउँ न त त्यसो भए। ल।
यही हो लोक सङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। जुहारी त टुङ्गियो तर तिम्रो कुरा चाहिँ अझै टुङ्गिएन गोथे। त्यसैले अब भने कार्यक्रम टुङ्गाउने तर्फतिर हामी लाग्नेछौँ। फेरि अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुनेछौँ। अहिलेको लागि भने हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन HD तथा खेलो जुहारी युट्युब च्यानल सँगै मनोरञ्जन घर मोबाइल एप। नमस्कार।